हामीले र उर्गेनज्यू पनि भर्खर आइपुग्नु भयो। हामी सबैजना यहाँ गेटको बाहिरै छौँ, हाम्रो टिमै है। र अब दाजुसँग बस्ने हो र दाजुले जुन चाहिँ दुःख कष्ट भोग्नु भएको छ नि रसियामा है, त्यो बारेमा पनि अलिकति बुझ्ने, जोडेर बसिदिनुहोस् तपाईँहरू। बिचरा दाजु हेर्नुहोस् त, अब दाजुको सेकेन्ड लाइफ भनौँ न अब है, दाजु कस्तो प्रकारले चाहिँ दाजु आइपुग्नु भयो अब फर्केर घर आउनु, त्यो नै अब सबसे ठुलो अब घरको फ्यामिलीलाई चाहिँ एउटा लाइफको सबसे ठुलो प्रिसियस गिफ्ट क्या अब आफ्नो श्रीमान घर फर्केर आउनु भनेको मौतका कुवाबाट निक्लेको बराबरै हो दाजु है। र हामी खुसी छौँ एकदमै दाजुसँग। त्यसले गर्दाखेरि चाहिँ अब दाजुसँग बसेर, दाजु अलिक कहाँ क्यान्टिन जानुभएको थिएन, क्यान्टिनबाट आएको भन्नुहुँदैछ। र दाजुसँग बसौँ, हेरौँ के हुन्छ कसो हुन्छ दाजुको अब अनुभवहरू अलिकति हामी यहाँ पस्किने कोसिस गर्छौँ, तपाईँहरूलाई जोडेर बसिदिइराख्नुहोस् होला।
त्यही भएर अब नानीहरू पनि सानसानै थिए, घरको अवस्था पनि यस्तै छ, अब राम्रोसित बनाउनु सकेन। त्यस्तै जोगाडमा कामहरू खोज्दै। हजुर, पेन्सन आउँदैछ, तर अब पेन्सनले नभ्याउँदो रहेछ यस्तो महँगाइमा है।
त्यो उहाँको थोरै स्टोरी अनि सुरुमा लिन्छु मैले।
भित्रै जाउँ कि?
होइन, त्यो गाडीको पछाडि दोसल्ला छ, उहाँलाई दुई चारवटा दोसल्ला
अनि यहाँ गर्दै गर्दै जाउँ।
र फर्स्टमा यहाँ मेरोमा छ है।
उहाँ त
यहाँ हाम्रो रवि दाजुले जुन गर्नुभयो त्यसमा रेगुलर आइरहन्छ हामीलाई।
म यो माइकलाई तपाईँको यहाँनिर राख्छु ल, तपाईँको छोरीहरू
रेडी हुँदैछ सबै हो, म पनि माइक राख्दैछु अब।
म यो घरभित्र अनि पछिल्लो समय नेपालबाट पनि धेरै रसिया जानुहुन्छ र रसियामा फँसेका नेपालीका कथाहरू, त्यहाँनिर धेरैजनाको ज्यान गएको पीडा र त्यही अवस्था उहाँले पनि भोग्नुभएको छ। भर्खरै मात्रै रसियाबाट उद्धार गरेर उहाँलाई यहाँ ल्याइएको छ। उर्गेन तामाङ हुनुहुन्छ। त्यहाँको बिजोग अवस्था, कष्टकर जीवन, युद्धको बिचमा उहाँ पर्नुभयो। इन्डियामा पनि उहाँ लाहुरे हुनुहुन्थ्यो। लाहोरबाट रिटायर भइसकेपछि रसियासम्म पुग्नुभयो र त्यहाँको अवस्था, त्यस पछाडि उद्धार गरेर ल्याइएपछि परिवारको बिचको पीडा यो भिडियोमा म समेट्छु। म अहिले कालिम्पोङमा आएको छु। यो भिडियो चाहिँ संसारभर धेरै देशमा बस्ने नेपालीसम्म पुर्याइदिनु होला। कति धेरै अहिले रसिया जान चाहनुहुन्छ, यो युद्धकोमा देखिन्छ क्या, तर त्यहाँको पीडा, त्यहाँ फसिसकेपछि निस्किनको लागि कति गाह्रो छ, ज्यान जोगाउन कति गाह्रो छ र उहाँ बाँचेर र उहाँलाई बचाइएर ल्याइएको छ। यो खुसीको कुरा छ। यो परिवारभित्रको अभावलाई नै टार्न सायद उहाँ परदेश बस्नुभएको थियो होला। एकैछिन यो भिडियोमा। नमस्कार दादा।
नमस्ते।
एकदम स्वागत छ।
हुन्छ, हजुरहरूलाई पनि सबैलाई एकदम
एकदमै। यो चाहिँ सुरुवातमा तपाईँलाई आफ्नै घरमा आएको छौँ र सबैजना यहाँ दादाहरू पनि आउनुभएको छ।
हजुर।
यो चाहिँ दोसल्ला चाहिँ कति दिन भयो तपाईँ इन्डिया आउनुभएको चाहिँ?
इन्डिया म 21 तारिक आइपुगेको थिएँ।
भनेपछि 2-4 दिन पनि भएको छैन।
हजुर, 4 दिन, आज 4 दिन।
4 दिन। यो भिडियोमा म पुरानो लाहुरे जसले रिटायर भएर आउनुभयो, लामो समय भारतमा आफ्नो सेवा गर्नुभयो, त्यस पछाडि उहाँ रसिया पुग्नु भएछ। के कारण, कसरी रसिया पुग्नुभयो, कसरी फस्नुभयो र उहाँको परिवार, उहाँको श्रीमती र दुईजना साना बच्चाहरू हुनुहुँदो रहेछ, उहाँसँग पनि यो भिडियोमा समावेश गर्नेछु। विदेशमा फँसेका दुःख पाएका कथा व्यथा त हामीले धेरै भिडियोमा प्रस्तुत गरेका छौँ, तर उहाँ यस्तो देशमा फस्नुभयो, त्यो देश अहिले युद्धमा छ। लामो समयदेखि युद्धमा परिरहेको ठाउँ, त्यो युद्धभूमिमा उहाँ पनि पुग्नुभयो र त्यहाँ पुग्न जति सजिलो छ त्यहाँबाट निस्किनको लागि चाहिँ धेरै गाह्रो छ। कति वर्ष?
मैले 18 साल इन्डियन आर्मीमा सर्भिस गरेँ।
हजुर।
त्यसपछि रिटायर आएर केही कामधन्दा गर्छु या त्यस्तै परिस्थितिले गर्दाखेरि रिटायर आउनु पर्यो।
हजुर।
प्रिमेचर आएको।
हजुर।
आएपछि अब 1-2 साल त लाग्यो त्यो जुन प्रब्लमले, जुन कष्टले गर्दाखेरि म आएको थिएँ त्यो स्लो हुन।
हजुर।
तर त्यसपछि अब पेन्सनले मात्रै नपुग्दो रहेछ घर चलाउनलाई, नानीहरू सानसानै छ, घरको अवस्था ठिक थिएन है। त्यही भएर अब कामहरू खोज्दै अब धेरै जग्गा गएँ, भारतको गुजराततिर गएर सेक्युरिटी गार्डहरू गरेँ। यहीँतिर पनि अब एलआइसीहरूतिर अब त्यस्तै सानोतिनो कामहरू गरिहिँडेँ।
हजुर,
र लास्टमा अब एजेन्टको कुरोमा अब परेर चाहिँ अब म रसियामा त्यस्तो फसिएँ।
तपाईँ 18 वर्ष यहाँ सेवक, राष्ट्रिय सेवकको रूपमा काम गर्नुभयो र अहिले परिवार चलाउन त्योबाट पनि अलिक अभाव हुने भएपछि रोजगारीकै सिलसिलामा तपाईँ रसियासम्म पुग्नुभयो। कुन बाटो हुँदै कसरी तपाईँलाई त्यो, तपाईँ त फौजी मान्छे, तपाईँले त यो बारेमा अलिकति बुझ्नु पनि भएको थियो होला, जीवनै बिताउनु भएको भनौँ न, 18 वर्ष भन्ने त ठुलो, कसरी चाहिँ तपाईँलाई कहाँबाट लगियो रसियासम्म चाहिँ?
हजुर, अब रसियासम्म लानुको लागि अब कहानी नै छ एउटा कि उहाँहरूले वाट्सएप माध्यमद्वारा पठाएको थियो, यो खालको भ्याकेन्सी छ, यस्तो स्यालेरी यस्तो छ, अनि भिजाहरू जो पनि डकुमेन्ट हुन्छ जो हुन्छ एकदमै छिटो हुन्छ।
हजुर हजुर
उहाँ चाहिँ अब गएर अब रसियन आर्मीको हेल्पर ड्युटी गर्नु हो, नत्र भए यसै सेक्युरिटी गार्ड जस्तै अब उहाँहरूले अकुपाई गरेको जग्गाहरूमा अब हेल्पर गर्नु भन्ने अब उहाँहरूले भन्नुभयो।
हजुर
अनि त्यही अनुसार आफूलाई पनि अब उमेर पनि ढलिसकेको थियो है, विदेश जाने पहिलादेखि नै अब एउटा इच्छा जस्तो पनि थियो विदेशमा काम गर्ने।
हजुर,
तर मलाई लाग्यो कि अब मौका पाएँ त त्यही कारण अब म उहाँहरूको बातमा कुरामा आएँ र उहाँहरूले जति पैसाहरू डिमान्ड गर्नुभएको थियो त्योहरू दिएर म छिटो छिटो एकदमै बेसी टाइम पनि लागेन, एकदम सर्ट टाइममै म त्यति बेला गुजराततिर कम्पनीमा म सेक्युरिटी काम गर्दै थिएँ।
काम गर्नुहुन्थ्यो।
त्यहीँ नै मैले त्यो मेसेज पाएँ अनि मैले त्यहाँबाट छुट्टी मागेर घर आएर, घरमा आएर चाहिँ पैसाको इन्तजाम गर्नु टाइम लाग्यो 8-10 दिन। त्यतिभित्रमा उहाँहरूसँग वार्तालापहरू मात्रै भयो अनि मैले उहाँले भनेको पैसाहरू ट्रान्सफरहरू गरिदिएँ।
जस्तै कति पैसा भनेको थियो उहाँसम्म पुर्याएको चाहिँ तपाईँलाई?
मलाई 6 लाख रुपियाँ लियो र भारतको 6 लाख रुपियाँ लियो।
भारू 6 लाख। तपाईँको घरमा दुईजना सानसाना छोरीहरू हो, कति कति वर्षको हुनुहुन्छ?
हजुर, दुईजना, एउटा ठुलो 12 वर्ष, एउटा 8 वर्ष।
ती कलिला बालक श्रीमती छोडेर तपाईँ जाने बेलामा तपाईँलाई थाहा थियो रसिया र यो युक्रेन बिचको अहिलेको युद्ध र त्यहाँ योभन्दा अगाडि पनि धेरैजना फसेर नेपालमा त कतिजनाको ज्यान गएर कतिजना अझै पनि त्यहाँ सम्पर्कभन्दा बाहिर हुनुहुन्छ, त्यो हजुरलाई कतिको थाहा थियो?
त्यो विषयमा त केही थाहा थिएन, त्यही नै त थाहा भएदेखि त अब जाने कुरै आउँदैन किनभने मैले
तपाईँसँग यहाँ जाँदाखेरि चाहिँ अरू कोही हुनुहुन्थ्यो कि तपाईँ मात्रै लग्यो?
त्यो एजेन्टले त भन्दै थियो नेपालकोहरू 2-4 जना अझै छ, उनीहरूसँगै सँगै पठाउने भन्दै थियो। तर जाने दिन लास्ट दिन अब उहाँहरूले मेरो टिकट गरिदिएको थियो 23 तारिक जनवरीमा।
हजुर,
दिन उड्ने दिन चाहिँ भन्नुभयो उनीहरूको डकुमेन्ट क्लियर भएको छैन, त्यो भएर अब तिमी एक्लै जानुपर्ने रहेछ, तर तिमी चिन्ता नगर्नु, उहाँ हामीले एयरपोर्टमा रिसिभ गर्नलाई एजेन्टको मान्छे पठाउँछ, उहाँले रिसिभ गरेर लान्छ, कुनै झन्झटै हुँदैन भन्ने।
तपाईँहरू यहाँबाट कुन मस्को जानुभयो कि कहाँ जानुभयो डाइरेक्ट?
हजुर, मलाई डाइरेक्ट सिधै मस्को लानुभयो। अनि मस्कोमा उहाँहरू, हजुर, दिल्लीदेखि मतलब ट्रान्जिट भएर गएको हामी, दिल्लीदेखि अजरबैजान बाकु भन्ने एयरपोर्ट, अनि त्यहाँदेखि मस्को।
दिल्ली टु मस्को फ्लाइट हो दुबई? हजुर। दर्शकवृन्द, यो भिडियो एकदमै सबैसम्म पुगोस् है। विदेशबाट धेरैजनाले कतिले अझै पनि रसियाको त्यो एजेन्ट दलालले फसाउँछ, सुविधा देखाउँछ, थोरै पैसामा त्यहाँ पुर्याउँछु भनेर धेरै लोभ देखाएर लाने हो। उनीहरूलाई 6 लाख रुपियाँ प्यारो हुन्छ कसैको जीवनभन्दा। परिवार यी 8 वर्ष 12 वर्षका छोरी, यो परिवारको अभाव त्यो चिर्नका लागि उहाँ दलालसम्म पुग्नु भएछ। त्यो अभाव भइसकेपछि मान्छेले विभिन्न बाटोहरू खोज्छ, त्यो बाटो उहाँले पनि खोज्नुभयो र जनवरी 2024 आजभन्दा 8-9 महिना अगाडि उहाँ रसिया प्रवेश गर्नुभयो। रसियाका भिडियोहरू केही कतै हामी नेपाल भारतमा धेरैले हेर्छौँ, त्यहाँको युद्धलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा विश्वभरि परेको असरलाई पनि निहाल्छौँ। तर त्यही एउटा व्यक्ति गएर फस्नु, त्यही पनि उहाँ नेपाली भाषी नै हुनुहुँदो रहेछ, जुन कालिम्पोङको। त्यहाँ पुर्याउने बित्तिकै तपाईँलाई एयरपोर्टमा कोही रिसिभ गर्न आए?
हजुर,
त्यो चाहिँ उहीँका मान्छे थिए
वहीँका थियो, नेपालको थियो, नेपालको थियो।
नेपालको?
उहाँलाई अब एजेन्टले पठाएको होला, उहाँ आउनु त्यो एजेन्टसँग काम गर्छ होला सायद, त्यो उहाँले पठाएको थियो र मलाई रिसिभ गर्नुभयो।
त्यहाँ पुगेपछि तपाईँलाई जागिर चाहिँ कति दिनबाट सुरु भयो?
जागिर हामीलाई 1-1.5 महिना जस्तो, मतलब 1 महिना जस्तो यसरी अननोनमा राख्यो, जस्तो उहाँहरूले लगेर अब होटलमा राख्नुभयो,
हजुर
हाम्रो पासपोर्टहरू लिनुभयो है,
हजुर।
अनि पासपोर्टहरू हाम्रो उनीहरूले राख्नुभयो।
त्यो छाप लगाएरै जाने है पासपोर्टमा सबै? के भिजिट भनेर लगिन्थ्यो कि कसरी लगिन्थ्यो त्यो चाहिँ?
हजुर, यहाँबाट त्यो दिल्लीबाट त्यो जुन एजेन्टले पठायो उहाँले भिजिट भनेरै भिजा लगाएको थियो।
भिजा लगाएको थियो है।
मैले त एकताल सोधेँ, यो त भिजिट भनेको त घुम्ने मात्रै हो, कामको लागि त होइन भन्दाखेरि उहाँले भन्नुभयो त्यसको केही चिन्ता गर्नु पर्दैन, सबै यस्तै पाराले गएको छ भनेर। अब अरू गएकोहरूको पनि गएको थियो या थिएन, अब उनीहरूको यो भिजाहरू टिकटहरू मलाई देखाउनु भयो नि त मोबाइलमा। अन्त त्यो हुँदा चाहिँ अब सलक्कै
तपाईँ अनि उहाँ पुगेर चाहिँ जस्तै गएपछि तपाईँलाई काम चाहिँ के दिन्छु भनेका थिए अरे पहिले भनेपछि कोही त्यो आर्मीहरूको सुरक्षा गर्ने है, Helper duty.
आर्मीहरूको हेल्पर ड्युटी।
अनि गएपछि तपाईँलाई त्यही अनुसार भयो कि के भयो?
हजुर, गएपछि त्यो अनुसार भएन, उहाँहरूले त्यहाँदेखि मस्कोमा जो एजेन्टको ह्यान्डओभर गर्नुभयो, अन्त उहाँहरूले लगेर अब त्यही डकुमेन्टेसनहरू गर्दै गर्दै सिधै राति राति नै गाडीमा हालेर लगेको थियो हामीलाई।
हजुर हजुर
त्यतै 20-25 दिन बादमा, 20-25 दिनभन्दा 1 महिना जस्तो भएको थियो होला। त्यहाँदेखि त्यो डकुमेन्टहरू उनीहरूले थुप्रै दियो जो रसियन भाषामा थियो।
हजुर
अनि हामी त अब रसियन भाषा आउँदैन, जो पनि अब सबै ज्यादातर त अब रसियन भाषा जान्नेहरू थियो।
हजुर हजुर।
उनीहरूले पनि अब साइन गर्दैछ भने हामीलाई पनि साइन गर्दाखेरि अब केही आपत्ति छैन होला भन्ने नै लाग्यो है। मसँग एक दुईजना इन्डियन पनि थियो, उनीहरूले पनि साइन गर्यो। उनीहरूले पनि कुनै सोधेन पनि, तर सोध्नु पनि कसरी सोध्ने, यो त भाषा मिल्दैन। सबसे ठुलो नै अब त्यहाँको भाषै भयो।
भाषा भयो।
र गाडीमा हालेर अनि उहाँहरूले 18-20 घन्टा टाढो अब जङ्गलमा लग्यो क्याम्पमा, उहाँ हतियारको ट्रेनिङहरू गरायो। त्यसपछि चाहिँ अन्त सिधै फ्रन्ट लाइनमा युक्रेनमा लग्यो।
त्यस पछाडि तपाईँहरू युद्धमा पनि समावेश हुनुभयो
हजुर, फ्रन्ट लाइनमा हामी अहिलेसम्म अब गएकोदेखि त्यो अलिक 10-15 दिन ट्रेनिङहरू गऱ्यो, त्यहाँदेखि सिधै हामी फ्रन्ट लाइनमै बितायो।
भनेपछि त कहाँ गएपछि त तपाईँलाई ला हामी फसेछौँ भन्ने भयो। जब युद्धमा तपाईँलाई त्यो ट्रेनिङ गराइसकेपछि।
हजुर, त्यही ट्रेनिङ गराइसकेपछि चाहिँ अब तिमीहरू अब फ्रन्ट लाइनमा जान्छ, अब फ्रन्ट लाइन जानुपर्छ भन्दा चाहिँ मलाई चित मनमा उयो डर लाग्यो। त्यहाँदेखि मैले भिडियो बनाइराखेको थिएँ।
हजुर
अब भिडियो कसरी पठाउने, किनभने नेटवर्कको त्यहाँ मेरोमा सिम थिएन त्यहाँ चल्ने त्यो इलाकामा।
हजुर
त्यहाँदेखि फेरि अर्को जग्गा गएपछि चाहिँ त्यहाँ मैले वाइफाई कनेक्सन पाएँ।
हजुर
त्यो माध्यम चाहिँ मैले घरमा अब मलाई त त्यति ज्ञान थिएन यो भिडियोहरू यसरी भाइरल गर्नु भन्ने पनि।
हजुर।
मैले घरमा मिसेसलाई पठाइदिएँ, सहायता माग, अब म त यसरी फसेँ, अब म त निस्किनु सक्दिनँ है।
तपाईँ गइसकेपछि तपाईँलाई त्यहाँ तलब दिने ओर्ने केही भयो कि भएन?
तलब दिने अब उनीहरूले तलब उसमै एकाउन्टमै दिनुहुन्थ्यो, अब त्यो हामीले।
तपाईँको छोरी हो?
हजुर,
नानी आउनु त एकचोटि। तपाईँको मिसेस कहाँ हुनुहुन्छ?
ओ अम्बिका आउनु अरे,
एकचोटि थोरै उहाँहरूसँग कुरा गरौँ। रोकेको। नानीहरू कहाँ जानुभएको? दोकान?
आउनुहोस् नि।
थोरै कुरा गर्दै गर्नु, बस्दै गर्नु ल, 2 मिनट हुन्छ। ल कतिखेरमा आउनु त दोकानदेखि?
एकछिन बस्नु।
ए ल आयो। जस्तै तलब पनि त्यहाँ तपाईँहरूको ब्याङ्कमा चाहिँ हालिदिएको उहाँहरूले
हजुर, हाल्नु हुँदै हालिदियो, हालिदिएको चाहिँ अब हामीले त चाल पाएन, किनभने हाम्रो मोबाइल चल्थेन। अब पछि अलिकति यस्तै अब पछि यसरी रेस्ट एरियामा 10 दिनको लागि ल्याउँदाखेरि चाहिँ त्यो मोबाइलमा हामीले नेटवर्कहरू पाएर त्यति बेला चाहिँ हामीले चेक गर्दा चाहिँ पेमेन्ट चाहिँ सबै नै आइरहेको रहेछ।
पैसा है।
हजुर,
जस्तै त्यो जुन युद्धमा तपाईँहरू फ्रन्टलाइनमा जानुभयो, त्यहाँ अरू नेपालका भारतका अरू कोही पनि भेट्नुभयो कि त्यहाँ रसियनहरू धेरै कस्तो थियो?
मेरो जुन बटालियनमा म थिएँ त्यहाँ त अब भारतको त म एक्लै थिएँ, नेपालको त मैले कसै पनि भेटिनँ।
हजुर
पहिला यता ट्रेनिङ सेन्टरतिर चाहिँ सुनेको थिएँ नेपालीहरू पहिला धेरै मात्रामा आएको छ भन्ने भन्दै थियो। त्यहाँ एकजना इन्स्ट्रक्टरको रूपमा बस्नुभएको थियो एकजना नेपाली भाइ, मदन भन्ने।
हजुर हजुर।
उहाँले भन्नुहुँदै थियो कि पहिला त अब कतिवटा टेन्ट अब भरिएको हुन्थ्यो हाम्रो गोर्खालीले भन्ने कुरा गर्थे त्यो भाइले।
जस्तै अरू सबै जम्मा भइराख्दा अरूले त्यहाँ हुँदाखेरि तपाईँ त्यहाँबाट फसेको फिल गरेर भिडियो बनाउनु भयो, अब म फसेँ भनेर।
हजुर
त्यो जब इन्टरनेट पाउनुभयो अनि परिवार यहाँ तपाईँले तपाईँको विशेषलाई पठाउनु भयो, अरू कोही तपाईँ जस्ता दुःख पाएका अझै पनि त होला नि त्यहाँ, जस्तै जाँदा एउटा तरिकाले गर होइन, जस्तै युद्धमा त त्यहाँ कतिजना ज्यान हरेक कति समाचारै आएका छैनन् होइन, त्यो इन्टरनेटै त्यहाँ अहिले पुरै बन्द छ सबै होइन। के छ अवस्था? सोचे भन्दा गाह्रो छ कि तपाईँ त्यहाँ 8 महिना बिताएर आउनुभयो, कतिजना अहिले पनि हेर्नु न कतिजना रसियातिर जाने भन्ने कुरो नेपालबाट पनि आउँछ।
हजुर, त्यही अब मसित अब धेरैजना ट्रेनिङ टाइममा पनि अब श्रीलङ्काको थियो धेरै मात्रामा चाहिँ, जो चाहिँ अब नन ल्याङ्ग्वेजवाला त थुप्रै थियो।
तपाईँ हजुर हजुर
त उनीहरू श्रीलङ्काहरूले अब्जेक्सन गर्यो उहाँहरूलाई कि हामी ट्रेनिङ गर्दैन, हामी त हेल्पर ड्युटीको लागि आएको भने। तर अब गर्दैन भने अब काम गर्नुपर्छ भनेर कामै गरेर आयो। तर उहाँहरूलाई पनि लास्टमा चाहिँ अब फ्रन्ट लाइनमा नै पठायो, युद्धमा नै पठाउँछ।
युद्धमै है त्यहाँ जान,
कुनै उयै छैन, केही नै चारा नै छैन, कसैले सुन्ने नै होइन। अनि उहाँहरूले भन्दै थियो कि हामीले जो लु एजेन्टले पठाएको छ मस्कोमा उहाँसँग कुरा गरेको, कुरा गर भनेर उहाँहरूले बातहरू मार्दै थियो तिनीहरूले। तर अब उनीहरू त सिभिल एजेन्टहरू हो, डिफेन्ससँग कसरी कुरा गर्न सक्छ, सायद भएन होला। त्यही कारण उहाँहरूलाई सन्ताउन मात्रै दिँदै थियो कि हामीले कुरा गर्दैछ भन्ने।
त्यो युद्धमा चाहिँ कस्तो छ अहिले? अहिले पनि चर्कै छ।
चर्को त्यत्तिकै छ। अब म अब त्यत्रो महिना बसेँ, एक इन्च पनि केही पनि कमी भएको मैले देखिनँ। हामी त अनग्राउन्डै बसेको,
तपाईँ त्यहाँ 8 महिना बस्दाखेरि त्यो युद्ध फ्रन्टलाइनमै बसेर युद्धै लड्नुभयो, गोली नै चलाउनु भयो?
अब सबैजना फ्रन्ट लाइनमै हो। तर अब म त्यो कुरो भन्न चाहँदैन कि उनीहरूको लडाइँ अलग्गै किसिमको छ है।
हजुर
त्यो भएर म त्यो युद्ध विषयमा त भन्न सक्दिनँ।
हजुर
तर जो पनि अब हामी फ्रन्ट लाइनमै हुँदै अगाडि बढ्दै जान्छौँ, जग्गा अकुपाईहरू गर्दै हामी अगाडि बढ्दै जान्छौँ।
बढ्दै जानु।
हजुर,
दर्शकवृन्द, यो भिडियो एउटा जनचेतनाको लागि मात्रै उहाँले भोगेका कुरा, एउटा लाउरे नै गएर फस्नुहुन्छ भने यहाँ फसाउने धेरैजना रेडी पनि हुनुहुँदो रहेछ। बरु पृथ्वीका अहिले जुनसुकै देशमा गए पनि ज्यानभन्दा ठुलो चाहिँ सम्पत्ति होइन। परिवार, आफ्ना आफन्त, देश जब पर्छ नि त्यहाँ गएर फसेकोलाई मात्रै थाहा हुन्छ कि अब यहाँबाट निस्किने कसरी। त्यो जान जति मैले अघि पनि भने, जान जति सजिलो छ, 6 लाख रुपियाँले पुगिन्छ भने त्यहाँ पैसा दिएर फेरि निस्किने अवस्था सायदै हुन्न होला। मानौँ म फर्किन्छु भन्दाखेरि तपाईँले त्यो गइसकेपछि पाउने अवस्था थियो कि थिएन?
त्यो अवस्था नहुँदा नदेख्दाखेरि त मैले अब भारत सरकारलाई गुहार लगाएर भिडियो बनाएर पठाएँ, किनभने कुनै केही चारा नै छैन जो उहाँबाट निस्किने। कतिले पछाडि भन्दै थियो कि हामी भागेर निस्क्यौँ भन्ने, अब त्यो उहाँहरू सायद अलिकति पछि नै थियो होला, जस रसियातिरै थियो होला र अब उहाँहरू निस्केर आउनुभयो। फ्रन्टबाट त मुस्किलै छ त्यो जङ्गलमा त्यत्रो बम्बार्डमेन्ट है।
तपाईँ कसरी निस्किन सफल हुनुभयो त? जस्तै भिडियो बनाउनु भयो, हाल्नुभयो, तर तपाईँलाई त्यहाँबाट यहाँसम्म ल्याउनको लागि पनि जुन तपाईँले भन्नुभयो त्यहाँबाट आउन इम्पोसिबल जस्तै है,
हजुर, त्यो चाहिँ हाम्रो अब प्रधानमन्त्रीज्यू मोदीज्यू जानुभएको थियो, जयशङ्करज्यू जो फरेन मिनिस्टर हुनुहुन्छ उहाँहरूले उहाँको प्रेसिडेन्टसँग उहाँको सरकारसँग बातचित गरेर हाम्रो भारतीयलाई चाहिँ जति पनि रसियन आर्मीमा फँसेको छ उहाँहरूलाई चाहिँ फिर्ता गरिदिनुहोस् भन्दाखेरि अब रसियन गभर्मेन्टले मान्नुभयो भन्ने समाचारहरू मैले पाएँ। जो
तपाईँहरूलाई त्यहाँ बस्दाखेरि परिवार के गर्दैछन्, इन्डियामा नेपालमा के भइरहेको छ केही थाहा हुँदैन थियो है।
त्यो केही थाहा हुँदैन, खालि हामीलाई आफ्नो ज्यानको मात्रै कसरी बचाउने त्यही मात्रै सोचमा हुन्थ्यो। अनि यसरी वाइफाई नेटहरू पाउँदाखेरि चाहिँ अब यही सोधिन्थ्यो, बेसी हामी भन्नु पनि चाहँदैन थियो, किनभने बेसी भन्यो भनेदेखि झन् धेरै दुःखी हुन्छ घर परिवार भनेर हामी म ठिकै छु, तिमीहरू पनि ठिकै होला भनेर यति मेसेज चाहिँ गर्थ्यौँ।
त्यो त्यहाँबाट ज्यान बचाएर आउन सकिएला भन्ने कस्तो हुन्थ्यो तपाईँलाई चाहिँ? यो ज्यान कसरी बचाउने भन्ने तपाईँलाई चाहिँ के लाग्थ्यो त्यहाँ हुँदाखेरि चाहिँ?
त्यही बारेमै सोचिरहन्थ्यो, दिनरात त्यही बारेमा सोचाइ हुन्थ्यो, कसरी यो भाग्नु सक्छ कि, कसरी निस्किनु सक्ने हो है, या त पत्राचारहरू गरेर हुन्छ कि या भागेर हुन्छ। अब त्यही सबैलाई नै त्यहाँ जति पनि गएको छ, चाहे रसियन होस् चाहे अरू अरू कन्ट्रीको जति पनि छ, सबैहरू त्यही नै सोचिरहेको हुन्छ,
निस्किने कसरी,
निस्किने कसरी। त त्यही सानो सानो चोटहरू लाउँदै पछि अब हस्पिटलतिर आएर बस्ने, त्यहाँ टाइम निकाल्ने, आफू मतलब बचाइरहेको छ अब फ्रन्ट लाइनमा जानु नपरोस् भनेर पछि अब कसो गर्दा चाहिँ हजुर अलिक दिन भए पनि ज्यान बचिन्छ भन्ने दिमाग लाउँछ।
कसो गर्दा पछाडि सरिन्छ होइन?
अब
त्यो त हामीले सोचेको भन्दा पनि त गाह्रो रहेछ नि त्यसो भए त।
त्यो त धेरै गाह्रो नि। त्यो पनि हामी नन ल्याङ्ग्वेजहरू, नन भाषा नबुझ्नेलाई चाहिँ झन् धेरै गाह्रो, प्रब्लम भन्दा पनि सुनिदिँदैन।
भाषा नबुझ्नेलाई त
त्यतैतिर अब मेडिकलहरू मान्छेहरू गएको हुन्छ, उनीहरूलाई दबाईहरू दिन्छ, एक दिन बस, 2 दिन बस, या 5 दिन बस, बङ्करबाट ननिस्की भनेर अब
राख्ने चाहिँ त्यो बङ्करभित्रै राख्थ्यो।
सबैजना त्यही बङ्करमै बस्ने हो।
उमेर चाहिँ हजुरको कति वर्षको हो?
अहिले मेरो 47।
47 हो। परिस्थिति परेपछि जीवनमा जे पनि आउने रहेछ होइन त?
यत्रो दुःख, यस्तो यसरी बाँचेर आउँछु भन्ने सोचेको पनि थिइनँ। त्यसको लागि अब सबैभन्दा बेसी त भगवान्लाई नै भन्न चाहन्छु, किनभने उहाँले नै यत्रो महिनासम्म बचाएर राख्नुभयो है। हाम्रो साथ होला अब कति मरे, कति क्याजुअलिटी भए, कति के के भयो, त्यो त भनेर अब हजुर लास उठाएर ल्याउनु हामीहरू पनि गयौँ कतिखेप, एकदमै साह्रो।
त्यहाँ त मरेको लास ल्याउन पनि पो गाह्रो छ त होइन?
त्यहाँ जुन जहाँनिर अब लासहरू भएको हुन्छ त्यहाँ त अब एट्याक भएर नै त अब ज्यानहरू गएको हुन्छ। त्यो ठाउँमा पुगेर त्यो लासहरूलाई निकालेर ल्याउनु धेरै गाह्रो छ। हाम्रो पनि ज्यान जान सक्छ।
हे तपाईँको उहाँको श्रीमती उहाँलाई पठाइदिनु न ल। यो भिडियोबाट नि तपाईँले हाम्रो धेरै देशबाट धेरैजनाले यो भिडियो हेर्नुहुन्छ, तपाईँले जे भोग्नुभयो अरूले नभोगुन्, हाम्रो यति हो कामना।
हजुर
जति जानुभयो उहाँहरूको छिटै उद्धार होस्, चाहे जुन देशका हुन्। तपाईँ हाम्रो भाषा मिल्छ भनेर होइन, सबैको मनभित्र परिवार आफन्त त्यो त छ नि त, तर तपाईँ फस्नुभयो, अब अरू कोही नफसुन् भनेर।
हजुर,
नानी तपाईँको बच्चा कुन हो? नानी हो? आउनुहोस् त, म एकछिन आउनुहोस् त। नमस्कार,
एउटा दोकानको
दोकान गएको छ।
हजुरको नाम?
रम्बिका तामाङ।
अम्बिका तामाङ है। तपाईँहरूको परिवार आजभन्दा 8 महिना अगाडि त हुन्छ, 8 महिना अगाडि त यति बिजोग अवस्थामा हुनुहुँदो रहेछ।
उहाँलाई पनि एउटा लगाइदिउँ है।
श्रीमान परदेश केही छोराछोरीको लागि राम्रो होस् भनेर जानुभएको थियो, तर उहाँ फस्नुभएछ। कतिखेर थाहा पाउनुभयो तपाईँले मेरो श्रीमान चाहिँ यस्तो देशमा फस्नुभयो भन्ने?
अब त्यो त मार्चतिर थाहा भएको हामीले, मार्च 10 तारिक होइन 20-22 तारिकतिर चाहिँ भएको।
जनवरी फेब्रुअरी मार्च भनेपछि गएको
उसले चाहिँ एउटा त्यो भिडियो 2 महिना बादमा होला हौ, 2-2.5 महिना है,
भिडियो चाहिँ कस्तो पठाउनु भयो थियो उहाँले?
अब एउटा भिडियो बनाएर पठाउनु भएको थियो नि त, अब गुहार लगेर अब होइन, त्यहाँदेखि मात्रै थाहा पाएको
भारत सरकारलाई गुहार लगाएर
कति कति दिनमा चाहिँ हजुरहरूको बिचको कुरा हुन्थ्यो उहाँसँग?
हामीले पनि।
जस्तै त्यहाँ गइसकेपछि उहाँ युद्धमा, त्यो पनि फ्रन्ट लाइनमा बसेर युद्धमा पर्नुभएछ, युद्धको होइन, तपाईँसँग कुरा चाहिँ कतिको हुन्थ्यो?
त्यहाँ गएर त्यो भिडियो पठाएर चाहिँ त्यहाँदेखि उनीहरूलाई चाहिँ त्यो फ्रन्ट लाइनमा लगेछ। त्यहाँदेखि त हामीलाई त अब एकदमै छैन फोन, केही फोन पनि छैन, मेसेज पनि छैन होइन, 1 महिना जस्तो त झन्डै है।
1-1.5 महिना, 1.5 महिना जस्तो।
1.5 महिना होइन
उहाँको भिडियो आयो, त्यस पछाडि उहाँ सम्पर्कभन्दा बाहिर।
लगेछ उनीहरूलाई। हजुर, त्यहाँदेखि चाहिँ अब त्यति भन्यो उसले हामीलाई चाहिँ, अब मलाई चाहिँ फ्रन्ट लाइन लाँदैछ होइन, अब त्यो भिडियोहरू उयो गरेको थियो, त्यति मात्रै भयो बाद। त्यहाँदेखिको चाहिँ अब लगेछ, त्यहाँदेखि चाहिँ हामीलाई चाहिँ एकदमै अब छैन केही, फोन पनि छैन, मेसेज पनि छैन होइन। एक महिना झन्डै अब 25-26 दिन चाहिँ त्यस्तै भयो, अब केही छैन।
उहाँलाई जति सजिलो तरिकाले जानुभयो त्योभन्दा धेरै कष्ट, उहाँले जति भोग्नुभयो त्योभन्दा धेरै त तपाईँहरू यहाँ घरमा बसेर त्यो यातना, ती बच्चाहरूलाई, ती दुईजना छोरीहरूलाई बुझाउन, त्यो बिचको समय त तपाईँहरूको कुनै भिडियोमा भनेर भन्न नसकिने नै छ।
हजुर
किनभने श्रीमान त्यहाँ हुनु, त्यही पनि युद्धमा, उहाँले त्यसरी भिडियो पठाउनु, बिचमा सम्पर्कमा नहुनु। तपाईँले अब धेरैजनालाई चाहिँ तपाईँले यो भनिदिनुहोस् कि यो बाटो कसैले नअपनाउनु होला है।
हजुर, नजर हो नि अब है, अब कसलाई पनि यस्तो चाहिँ अब नपरोस् होइन। तपाईँहरू अब जति पनि उयो छ, अब हाम्रो त अब अन्जानीमा अब जानी जानी त होइन, अब ऊ पनि होइन, अब गयो यसरी, अब यस्तो भयो, अब अरू चाहिँ है जति पनि अब उयो छ राम्रोसँग अब सोचेर बुझेर होइन उयो गरेर मात्रै जानुहोस्।
हजुर,
अब यस्तो चाहिँ कसलाई पनि अब नहोस् भन्न चाहन्छु म चाहिँ।
तपाईँ के भन्नुहुन्छ त्यो जो अब यो के भने कति हामीले त्यो समाचार बनाउँदा बनाउँदै पनि फेरि अर्का समाचारहरू त्यस्तै थपिन्छन् क्या।
हजुर
यो चाहिँ एकदम पीडाको कुरा हुन त बेरोजगारको कारणले मान्छेको दिमागमा अनेकौँ उपायहरू आउँछन्, तर बेरोजगारी त जीवनभन्दा ठुलो त होइन होला।
हजुर,
बरु आधा खाँदा पनि यो ज्यान पाल्न त सकिएला नि त।
हो नि।
त्यो चाहिँ अब त्यो यसरी फसिएपछि मात्रै यो सबै कुरोहरूको थाहा पाउँदो रहेछ। बरु खोले नै खाएर भए पनि घरमै बसेको भए राम्रो हुने थियो रहेछ। या त जानुभन्दा अघि कसैसँग अलिकति सम्पर्क गरेको भए, जानकारी लिएर नै गएको भए ठिक हुँदो रहेछ भन्ने चाहिँ अब यसरी फस्यो। किनभने म कहिले बाहिर गएको थिएन इन्डियन आर्मीमा कामहरू सर्भिस गरेपछि आफ्नै अब इन्डियाभरि नै अलिअलि कामहरू गरेँ। त्यसपछि अब पहिलो हो मेरो पहिलो बाहिर जानु।
तपाईँ त्यो फर्केर इन्डिया टेक्दाखेरि चाहिँ कस्तो फिल भयो त्यो ठ्याक्कै इन्डिया आइपुग्दा चाहिँ?
इन्डिया आइपुग्दा अब स्वर्गमा आएको जस्तै लाग्यो मलाई त।
अब बाँचे होइन?
अब उहाँ चाहिँ अब चाहिँ म एकदमै सुरक्षित छु। हे भगवान् धन्यवाद, हे सरकार, जति पनि संस्था, युट्युब च्यानलहरू जसले अब यसरी मेरो कुरालाई सरकारहरूसँग पुऱ्याइदिनु भयो है। अनि जति पनि गाउँ समाज हाम्रो यहाँ हिमाली गाउँ भन्छ, यो छिबो बस्ती कालिम्पोङ हो।
हजुर हजुर।
यहाँको अब सबैहरूले अब मैले बिचबिचमा अब उहाँहरूसँग कन्ट्याक्ट गर्दाखेरि भन्थेँ कि अब तिमी चिन्ता नगर, तिमी आफ्नो ज्यान जोगाऊ, तिम्रो लागि हामी यहाँ लडिरहेछ सरकारसँग, सरकारलाई गुहार लगाइरहेका छौँ, हामी यस्तो गरिरहेका छौँ, यस्तो पत्राचार गरिरहेका छौँ, उहाँ गरिरहेका छौँ भन्ने अब मेसेजहरू पठाइरहेको हुन्थ्यो। जस्तै नेट आउँथ्यो मैले रिसिभ गर्थेँ।
यदि इन्टरनेट हुँदैन थियो भने त तपाईँलाई बचाएर ल्याउन पनि गाह्रो हुने रहेछ होइन त?
हजुर, यो त्यही भन्छु म, अब यो इन्टरनेट बनाउने चाहिँ अब भगवान् सबैभन्दा ठुलो, त्यहाँदेखि इन्टरनेट बनाउने चाहिँ अब भगवान् नै दोस्रो भगवान् हुनुहुन्छ भन्ने लाग्यो मलाई।
दोस्रो भगवानै हुनुभयो
किनभने अब यो नभएदेखि यो सब सम्भव नै थिएन। अब हामी के कहाँ थियो के थियो, तर यही अब फोनहरू इन्टरनेट हुँदा हुँदै पनि अब सरकारले कुरा गर्नुभयो है, सबैले जोड लगाउनु भयो, गुहार लगाउनु भयो सरकारसँग, उहाँको मस्को एम्बेसीहरूसँग, तरै पनि अझै पनि दबाब अब हामी अब हराइ नै रहेको थियो है। अब यसरी खोज्ने काम चाहिँ हाम्रो अब यहाँ कालिम्पोङको एउटा म्युनिसिपालिटी चेयरम्यान हुनुहुन्थ्यो, उहाँसँग सुरुदेखि नै कन्ट्याक्ट थियो र जति पनि कुराहरू हुन्थ्यो मैले उहाँसँग सेयर गर्थेँ है। गर्दाखेरि अब लोकेसनहरू पठाइदियो मलाई, मैले तिमीलाई यहाँ उहाँबाट यहाँ यस्तो लेटर पठाएको छु, उहाँबाट यस्तो लेटर आयोहरू भन्ने र अब त्यो लेटरहरू पठाइरहेको हुन्थ्यो। मैले पछि अब नेट
तपाईँहरूलाई मैले रोकेँ, तलब चाहिँ कति दिँदो रहेछ? त्यो तलबले फेरि आकर्षण गर्ला मान्छेलाई, नभनौँ होइन?
तलब त अब जो दिन्थ्यो, तलब चाहिँ अब जो दिन्थ्यो अब त्यो एकदमै पुरानै दिनुहुन्छ उहाँहरूले त्यो गर्नु,
त्यो फेरि त्यतातिर नलाउँ, त्यो कसो नि ज्यानभन्दा ठुलो पैसातिर हुँदैन।
किनभने पैसा त्यही पैसाकै लोभले त गइयो।
मान्छे अन्त त्यो कति लास फर्केका छन् त अहिले घरमा, होइन त?
हजुर, त्यति बेला अब विभिन्न देशको अब हामीले डेली नै देख्थ्यौँ, 4टा 5वटा डेड बडी आइ नै रहेको थियो, ल्याइ नै रहन्थ्यौँ।
विभिन्न देशबाट है, जीवित जति त्यति नै मृत पनि त थिए होइन?
हजुर
तपाईँको कान्छी छोरी उयो सानो
हजुर।
यो नानी यसरी म देखाउँछु। नानी यता हो, नाम के हो तपाईँको चाहिँ?
उपर आफूलाई दिइराख्नु।
साना छोरीहरू र ती छोरीकै सपना, घर परिवारका अभावहरू पुरा गर्न परदेश जानुभयो, फस्नुभयो। आजको यो भिडियो मैले टोक्न त टोक्दैनस् नि, आजको यो भिडियोमा मैले जो उर्गेन तामाङ एकजना भारत हुँदै रसियासम्म पुगेर फस्नु भएको र उहाँ आइपुग्नु र यो भिडियो बनाउनु र सबैजनालाई सचेत गराउनु चाहिँ हाम्रो यहाँ आउँदाखेरिको एउटा कर्तव्य नै हो।
बच्चै बच्चा
जतिले हेर्दै हुनुहुन्छ एकचोटि हुन्छ नि, यो कसैले दिमागमा यो यस्तो चिज सोच्नु भएको छ भने म बिन्ती गर्छु कोही नगइदिनु होला। म यही अनुरोध गर्छु, उहाँ फसेको परिवार, यो उहाँ त एकदम भाग्यमानी हुनुहुँदो रहेछ त्यहाँबाट यहाँ आइपुग्ने। यो सबैको त्यति ठुलो भाग्य नहुन सक्छ। त्यस कारणले
म त एकदमै भाग्यमानी नै भन्न चाहन्छु, किनभने उहाँ जस्तो मान्छेहरू मिल्नु पायो त्यति बेलै टाइममै। सरकारको पनि त्यति बेला उहाँ गएर कुराकानी गर्नु दिनुभयो है। जस्तो एनजिओ थियो दार्जिलिङको माटोको माया भन्नेहरू, उहाँहरू यति बेसी जोड लगाउनु भयो भन्ने अब मसँग पनि कति उहाँहरूले सन्ताउनहरू है, यस्तो हामीले यो चिज गर्दैछ, तपाईँ नडराउनुहोस् भनेर उहाँहरूले पठाइरहनुहुन्थ्यो मेसेजहरू।
आजको
भित्रै बस्नुहोस् न।
एकछिन तपाईँको एउटा क्लिप चाहिँ
सरी।
5 मिनट रेस्ट गरेर गरौँ न। मलाई त के बोल्ने के बोल्ने
म तपाईँको एउटा यो सुनेर प्रभावित भएको थिएँ कि एउटा
अच्छा, उहाँले पनि हाल्नुहुन्छ युट्युबमा?
मलाई भाग्य न्यूपाने चाहियो भनेर। होइन।